यो विद्रोह, यो आन्दोलन एउटा मान्छे फेर्ने र 84 को चुनाव 82मा गर्ने एउटा मध्यावधि चुनावको लागि भएको होइन। यो सरकार बन्ने सँगसँगै केही कुराहरू सुनिश्चित गरेर मात्रै जानुपर्छ। निर्वाचन प्रणालीको बारेमा, राज्य संरचनाको बारेमा, शासकीय प्रणालीको बारेमा, यो देशको संवैधानिक अङ्गहरूमा नियुक्ति प्रणालीको बारेमा टुङ्गो लगाएर मात्रै अगाडि जानुपर्छ। जेनजी आन्दोलनको मागलाई सम्बोधन गरेर मात्रै निर्वाचनमा जानुपर्छ भनेर हामीले भन्यौँ। तर दुई दिन नबित्दै प्रतिगमन भयो, फेरि उही व्यवस्था, व्यक्ति परिवर्तन अनि उही प्रणाली अन्तर्गतको निर्वाचन। म फेरि पनि भन्छु, यो समस्याको समाधान होइन। फागुन 21 गते अथवा यही व्यवस्था अन्तर्गत निर्वाचन गर्नु भनेको समस्यालाई अलिकति परतिर धकेल्ने मात्रै कुरा हो। यो समस्याको समाधान होइन। योभन्दा ठुलो ध्वंस देशले बिहोर्नु पर्ने हुन सक्छ। राजा, राजनैतिक दल र जेनजी पुस्ताको कुरा गर्दाखेरि हामीले समग्र देशलाई एक ठाउँमा राख्ने प्रतीकात्मक कुरा गरेका छौँ। राजा भनेको राष्ट्रिय एकताको प्रतीक हो, राजनीतिक दल भनेको लोकतन्त्र प्रजातन्त्रसँग सम्बद्ध र जेनजी पुस्ता भनेको हाम्रो भविष्य। यो तिनटाको समझदारीबाट देशलाई निकास दिनुपर्छ। त्यसैले म वर्तमान प्रधानमन्त्रीलाई यहीबाट आग्रह गर्न चाहन्छु, तपाईँ यत्रो ठुलो रक्तपातपछि प्रधानमन्त्री बन्नु भएको छ। तपाईँ यो मध्यावधि चुनाव गर्नको लागि मात्रै प्रधानमन्त्री बन्नुभएको होइन, तपाईँको काँधमा ऐतिहासिक जिम्मेवारी पनि छ। त्यसकारण राजा, राजनैतिक दल र जेनजी पुस्ताको एउटा सर्वपक्षीय सम्मेलनको आयोजना गर्नुहोस् र देशलाई निकास दिने कामको नेतृत्व गर्नुहोस् भन्ने आग्रह गर्दछु। म राजनैतिक दलहरूलाई पनि आग्रह गर्न चाहन्छु, देशले अब योभन्दा ठुलो द्वन्द्व बिहोर्न सक्दैन, योभन्दा ठुलो क्षति बिहोर्ने तागत राख्दैन। त्यसकारण अब सबै प्रकारका आग्रह, पूर्वाग्रह र अहङ्कार त्यागेर सम्झौताको लागि तयारी हुनुहोस्। ठुला केही राजनीतिक दलका नेताहरूले मुख खोल्न थाल्नु भएको छ, उहाँहरू सबैलाई पनि भन्छु, तपाईँहरूको पार्टीमा औपचारिक रूपमा निर्णय गर्नुहोस्। अब नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था कायम गरेर जाउँ। अब यसको विकल्प छैन। सबै चिज मिलाएर जाने हो भने हाम्रो देश 5 वर्षभित्रमा बनेको हाम्रो आँखाले देख्न पाइन्छ। हाम्रो देशको बिजुली, विदेशमा रहेका हाम्रा नेपालीहरूको सिप र पुँजी, यो देशको पर्यटन, यो देशको कृषि र पछिल्लो दिनमा विकसित भइराखेको सूचना प्रविधि, यी 5वटा चिजको प्रयोग गरेर हामीले अगाडि बढ्यौँ भने 5 वर्षमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। 40-50 हजार तलबको लागि हाम्रो कुनै युवाले विदेश जानु पर्दैन।